सम्पूर्ण सङ्गीत प्रेमीहरूलाई जय गीत जय सङ्गीत। श्रीधर पाण्डे अफिसियल च्यानलको पर्दामा सबैजनालाई स्वागत गर्न चाहन्छु र आज पनि मैले नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। नेपाली लोक दोहोरी गीतहरूमा मादल कसरी बजाउने त, उठान के हो, ताल के के बजाइन्छ, तालका बोलहरू के के रहेका छन्, रोलिङ के रहेको छ र इन्डिङ के रहेको छ त भन्ने विषयमा आज हामी जान्नेछौँ, चर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र तपाईँलाई धर्म, समाचार र सङ्गीत सम्बन्धी भिडियो हेर्न मनपर्छ भने हाम्रो च्यानललाई श्रीधर पाण्डे अफिसियल च्यानललाई सब्सक्राइब गरेर बेल आइकनमा दाब्न नबिर्सिनुहोला भन्दै आउनुहोस् भिडियोलाई सुरु गरौँ।
धर्म र सङ्गीत सम्बन्धी भिडियो हेर्नका लागि श्रीधर पाण्डे अफिसियल च्यानलमा सब्सक्राइब गर्नुहोला।
भिडियोलाई सुरु गरौँ। सुरुमा जानौँ, मैले मादलका बोलहरू तलपट्टि डिस्प्लेमा लेखिदिएको हुन्छु, त्यसलाई नोट कपी बनाएर नोट कपीमा लेख्नुहोला। त्यसपछि नोट कपीमा हेर्दै तपाईँले रियाज गर्नुभयो, बजाउनु भयो भने तपाईँलाई सिक्नलाई सजिलो हुन्छ र तपाईँले छिटो पनि सिक्न सक्नुहुन्छ भन्दै आउनुहोस् भिडियोलाई सुरु गरौँ। सुरुमा उठान के रहेको छ त, यो रहेको छ। यसको बोल रहेको छ घिन ताङ ताङ घिन ताङ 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 घिना घिना घिन ताङ ताङ। यसलाई बजाउन सिकौँ। घिन भनेको यतापट्टि ठुलोपट्टि खुल्ला, घिन ताङ सानोपट्टि खुल्ला, घिन ताङ ताङ घिन ताङ ताङ दुईचोटि, घिन ताङ ताङ घिन ताङ ताङ। त्यसपछि ताङ ताङ घिना घिना घिन ताङ ताङ। यसलाई सुस्त सिकौँ। ताङ ताङ दुईचोटि, घि भनेर घिन भनेको एउटै भयो अनि ना र ताङ भनेको एउटै हुन्छ। ताङ ताङ घिना, फेरि हेर्नु होला राम्रोसँग, ताङ ताङ घिना, ताङ ताङ घिना, फेरि घिना, ताङ ताङ घिना घिना, ताङ ताङ घिना घिना, ताङ ताङ घिना घिना। फेरि सुरुबाट सिक्नु होला, हेर्नु होला। घिन ताङ ताङ घिन ताङ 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 घिना घिना घिन, फेरि लास्टमा घिन ताङ ताङ। राम्रोसँग ख्याल गरेर हेर्नु होला, भिडियोलाई स्क्रिप्ट नगर्नु होला, तपाईँलाई केही छुट्यो भने तपाईँ आफैलाई गाह्रो हुनसक्छ, त्यसैले ताङ ताङ घिना घिना घिन ताङ। अब जानौँ तालको विषयमा। ताल यो झ्याउरे ताल रहेको छ। दोहोरीमा यो ताल ज्यादातर प्रयोग हुन्छ। यो ताल रहेको छ। यसको बोल चाहिँ घिन ताङ ताक घिन ताङ। घिन भनेको खुल्ला, ताङ भनेको यतापट्टि सानोपट्टि खुल्ला चुराउनाले, घिन ताङ ताक भनेको तिन टाउलाई रोक्ने, घिन ताङ ताक, फेरि घिन ताङ, घिन ताङ ताक घिन ताङ, घिन ताङ ताक घिन ताङ। राम्रोसँग ख्याल गर्नु होला। घिन ताङ ताक रोक्ने, फेरि घिन ताङ। यो सजिलो पनि रहेको छ र धेरै ठाउँमा प्रयोग पनि हुन्छ यो। यसलाई राम्रो तरिकाले बजाउँदाखेरि घिन ताङ ताक घिन ताङ, घिन ताङ ताक घिन ताङ, घिन ताङ ताक घिन ताङ, घिन ताङ ताक घिन ताङ। अझै फास्ट बजाउँदा अनि त्यसपछि रहेको छ त्यो रोलिङ रहेको छ। रोलिङमा जस्तै यस्तो रहेको छ। यसको बोल चाहिँ, रोलिङको बोल चाहिँ ताङ घिना घिन ताङ रहेको छ। ताङ भनेको सानोपट्टि खुल्ला, घिन भनेको यतापट्टि खुल्ला भयो ठुलोपट्टि, ताङ घिना, ताङ घिना, ना भनेर ताङ भनेको एउटै भयो, ताङ घिना, ताङ घिना, ताङ घिना, ताङ घिना, फेरि घिन ताङ, घिन ताङ भनेको अहिले बुझ्नु भएको छ, घिन ताङ, ताङ घिना घिन ताङ, ताङ घिना घिन ताङ। जस्तै घिन ताङ ताक घिन ताङ, घिन ताङ ताक घिन ताङ, घिन ताङ ताक घिन ताङ, ताङ घिना घिन ताङ रहेको छ। त्यसपछि अर्को ताल रहेको छ, यो ताल रहेको छ। यसको बोल चाहिँ घिन घि ताक घिना, घिन घि ताक घिना, घिन घि, घि र घिन भनेको एउटै हो।
घिन घी ताक, ताक भनेको रोक्ने, घिन घी ताक, घिन घी दुईचोटि यता, अनि ताक एकचोटि रोक्ने यता, घिन घी ताक घिना। घिना भनेको त घिन र ताङ, घिन ताङ अथवा घिना। घिन घी ताक घिना, घिन घी ताक घिना। यसलाई बढी तरिकाले बजाउँदाखेरि घिन घी ताक घिना, घिन घी ताक घिना, घिन घी ताक घिन। यसलाई अझ फास्ट बजाउँदाखेरि त्यसपछि रहेको छ, अझ एकचोटि मैले यसरी एन्डिङ गरिदिएँ। त्यसपछि फेरि अर्को ताल रहेको छ ताङ घि, यो रहेको छ। यो पनि रोलिङ हो, रोलिङ पछि बल्ल एन्डिङ हुन्छ। यो रोलिङ रहेको छ। खत सुरुमा खत न लाई खतलाई हामीले ख भनेर चिन्छौँ। खना खना घिना घिना, खना घिना घिना, खना घिना घिना। ख भनेको खत भनेर बुझ्नुहोला। तपाईँलाई बुझ्नका लागि र बोल्न सजिलो हुन्छ भनेर मैले खतलाई ख को नामबाट मैले तपाईँलाई चिनाएको छु। ख ना घिना घिना, ख भनेको रोक्ने, ना घिना घिना, खाना घिना घिना, खाना घिना घिना, खाना घिना घिना। यसरी प्र्याक्टिस गर्नु होला। जस्तै घिन गीता घिना, घिन गीता घिना, घिन गीता घिना, घिन गीता घिना, खाना घिना घिना, खाना घिना घिना, यसरी यहाँ रहन्छ। यो रोलिङ रहेको छ। त्यसपछि फेरि घिन धाङ, अर्को ताल हो यो चाहिँ। घिन, घिन भनेको त अब रोके राम्रो सुनिन्छ, सिङ्गल हाने पनि भयो, यसरी टोकेर हाने अझ राम्रो सुरुमा सुगन्ध हुन्छ। घिन धाङ, घिन धाङ, धाङ भनेको दुवैपट्टि धाङ। मैले पहिलो लेसनमा पनि हालेको छु र अर्को लेसनमा, अर्को प्लेलिस्टमा पनि हालेको छु। यो प्लेलिस्टको पहिलो लेसनमा पनि मैले यो घिन, धाङ, ताङ, फत यसको विषयमा विस्तार रूपमा मैले सिकाएको छु। यसमा मैले बजाउन मात्रै सिकाउने छु। घिन धाङ, धाङ भनेको दुईटैतिर, यतापट्टि ताङ यतापट्टि घिन सँगै धाङ, घिन धाङ, घिन धाङ, फेरि ताक धाङ, ताक भनेको रोक्ने अनि फेरि धाङ, घिन धाङ ताक धाङ, घिन धाङ धाङ, घिन धाङ ताक धाङ, घिन धाङ, यसरी हुन्छ। यसलाई राम्रो तरिकाले बजाउँदाखेरि यसरी बज्छ। त्यसपछि रहेको छ इन्डिङ, यस्तो रहेको छ। यसको बोल चाहिँ ताङ ताङ घिना घिना, त्यो सुरुको उठान जस्तै ताङ ताङ घिना घिना, ताङ घिना घिन गरेर स्पेस हुन्छ अनि ताङ घिन ताङ हानिनु भयो, ताङ मात्रै हानिनु हुन्छ। जस्तै ताङ ताङ घिना घिना ताङ घिना घिन ताङ हानिनु हुन्छ, ताङ ताङ घिना घिना ताङ घिना घिन घिन ताङ हानिनु भयो। यसको सिकौँ, ताङ ताङ दुईचोटि घिना घिना, ताङ ताङ घिना घिना, फेरि ताङ घिना घिन, ताङ घिना घिन, यसरी ताङ घिना घिन भएपछि एकछिन स्पेस रहन्छ यो बन्द रिहर्सलमा। ताङ घिना घिन ताङ हान्नु भयो, घिन ताङ, ताङ घिना घिन घिन ताङ, ताङ घिना घिन ताङ, यसरी जे हाने पनि हुन्छ। तपाईँहरूलाई एकचोटि मैले फेरि सुरुबाट एकचोटि बजाएर सुनाउने छु, त्यसपछि हजुरहरूले प्र्याक्टिस गर्नुहोला, अवश्य नै छिटो सिकिन्छ। सुरुमा स्टार्ट गरौँ, हाने हुन्छ। यसलाई छिटो बजाउँदाखेरि तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो त? मन परेको भए लाइक सेयर कमेन्ट गर्न नबिर्सिनुहोला र तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला र तपाईँले एकदमै धेरै प्र्याक्टिस गर्नुहोला। तपाईँको जति प्र्याक्टिस रहन्छ, जति प्रयास रहन्छ, त्यति छिटो सफलता प्राप्ति हुन्छ।
त्यति छिटो तपाईँले मादल सिक्न सक्नुहुन्छ। मैले लेखिदिएका बोलहरू, मैले सिकाएका बोलहरू स्क्रिप्ट नगरिकन पुनः दुई तिनचोटि हेरिसकेपछि मात्र तपाईँले मादलमा आफूले प्र्याक्टिस प्रयास गर्नुहोला भन्दै म श्रीधर कृष्ण अथवा श्रीधर पाण्डे पनि बिदा हुन चाहन्छु। जय गीत, जय सङ्गीत, जय श्री राधे।